र फेरि आज नयाँ दिनबाट अब नयाँ दिनको सुरुवात चाहिँ अब हामी घुम्न जाने प्लानका साथ चाहिँ सुरु गरिरहेछौँ। यो सन्तोष दाइले आज एउटा आइडिया बनाउनु भएको छ, भाइको त्यसमा सहमति छ र यसमा मेरो
ल शुभ बिहानी सबैमा। मेरो त एकदम समर्थन दाइहरूले जेमा भन्नु त्यसैमा।
चाहिँ यसमा शुभ आशीर्वाद छ। अब चाहिँ हामी जाँदैछौँ। अब कहाँ जानेछौँ भन्ने कुरो
जेसुकै भन्नु भेटनामी चाहिँ नभने,
के नभनौँ अरू दाइ, किन रे भियतनामी भन्दा के हुन्छ रे भाइ?
भेटनामी चाहिँ नभने भाइ।
खोइ अब त मोटे दाइलाई थाहा होला, अब
सन्तोष दाइले भियतनामी नभन्नु अरे कसैले।
बुझिरहँ है साथीहरू।
भियतनामी जस्तो देखिन्छ र त्यही बेकार गफानो। अहिले चाहिँ थोङदेमुनको हिस्ट्रिकल पार्कमा चाहिँ आइयो हामी दुईजना तिनजना भएर। जाडो भएर बोली पनि निस्केन हौ, अलि लाटो भइयो जाडोले गर्दाखेरि।
जाडो छ कोही। यहाँ माथि बसेर हुँदैन।
अहिले चाहिँ त्यो हिस्ट्रिकल पार्क भन्ने चाहिँ नखुलेको रहेछ, बिहान छिट्टै आइएछ। त्यही भएर यता थोङदेमुनमै रहेको सानो ढिस्को चाहिँ माटो ढिस्को चढौँ भनेर चाहिँ उक्लिँदै हो। भोक लागेर फेरि यहाँ अलिकति पेटमा चाहिँ अलिकति दर्द महसुस होता है मेरा भाइ,
भाइको अवस्था छ। म चाहिँ होइन, दाइ चाहिँ भोकाउनु भयो, मेरो नाममा चाहिँ दाइले राजनीति गर्दै हुनुहुन्छ।
गरिबी ने इतना मारा मेरा भाइ भन्ने जस्तो भएछ है।
त्यसो होइन, सुत्केरीको निन पारी टाउको मैले खाएँ भने जस्तो छ।
आया
यो चाहिँ के हो?
परेवाहरू टक्क लगाएर रेस्ट गरिरहन्।
दाना दाना यो
नछुनु है
नसुनै सुन्नु
दाना, नछुनु है दाइ, कम्पनीमा दाना उत्पादन गरेर पुगेन।
कम्पनीका दाना
फाइनली चाहिँ माथि चाहिँ उक्लियो के अरे। माथि उक्लिएपछि चाहिँ अब निकै माथि आए जस्तो हुँदो रहेछ, यत्रो सानो डिल चढ्दा पनि। बजार चाहिँ अलिक तल देखिरहेछ, त्यस्तो केही छैन। पहिला वारहरू गर्दाखेरि चाहिँ यहाँबाट लुकेर हाने जस्तो छ है गनले, ढुस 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 गरेर
भङ्कर तोपका गोली।
टक्कै गोली आयो रे बाबा आया। केही छैन है उतापट्टि, रोड है तल। र त्यस्तो केही छैन के अरे। अब चाहिँ बिस्तारै फर्किनुपर्छ। पेटमा मुसा पनि दौडिरहेको अवस्थाले गर्दाखेरि चाहिँ धेरै बेर माथि टिक्न सकिएन, आफ्नो उचाइलाई चाहिँ यथावत राख्न सकिएन। यसमा चाहिँ ठुलो एउटा चाहिँ ऊ हुनेछ, खेत प्रकट हुनेछ।
के भन्दैन एक्लै एक्लै।
भोक लागेर के धेरै बेर माथि बस्न सकिएन कि, यसमा चाहिँ खेत प्रकट गरेको क्या।
ए ए ठिक छ नि त, अब गएर फेरि खाना खानुपर्छ च्याट्ट।
अब गएर चाहिँ
अनि त्यसपछि चाहिँ
अनेक थरी खाइन्छ होला भन्ने हाम्रो अनुमान छ। ल दुई भाइ टक्क लाएर चाहिँ निस्कियो, हिउँ छ हिउँ हेर्नु पर्यो भनेर हिँडेको।
परिहाल्यो सुरुको। तर हिउँ चाहिँ अब खासै राम्रोसँग नपरेर पग्लिन चाहिँ पग्लिसकेछ, त्यही पनि थोरै थोरै हेर्छौँ हामीले, धेरै चाहिँ छैन होला।
हल्का छ है ल हिउँ, चरा उडेको। कता जाउँ
खोइ कता जाउँ कता जाउँ, यता जाने र यता जाने कि यता जाने कि कता जाने?
कता जाने? बजार पुगिन्छ त, बजार पुगिन्छ त, जाउँ न त।
चौबाटोमा। हजुर बजार पुग्ने केही काम छ? म पर्स त हालेको छैन फेरि।
छैन केही, म हालेको नि पैसा, बहुत पैसा है मेरो पास। आया टक्क लाएर
त्यही त नि, अब मखलरे अब 8-9 लाखको हान्ने मान्छेसँग पैसा त भइहाल्छ।
त्यही त एउटा जाबो गलबन्दी त मैले कोरियन 8,20,000को गलबन्दी किन्न सक्छु भने सोचौँ न होइन, के के किन्न सकौँला मैले होइन।
सोच न के के किन्न सकौँला हो।
त्यहीँबाट सुरु हुन्छ नि। अब हिँड्यो, चिसो चाहिँ एकदमै चिसो रहेछ, हल्का घाम चाहिँ कता कताबाट लाग्छ, घाम लाग्छ
मौसम चाहिँ चिसो है, अलि घाम भएको ठाउँमा बस्ने भए चाहिँ न्यानो चाहिँ न्यानो हुन्छ।
तर घाम लागेको र नलागेको कुनै मतलबै छैन भाइ अहिले, चिसो छ,
चिसो चाहिँ चिसो हावा चलिरहेको छ,
हावा चलिरह। यो DJI को यो क्यामेरा किनेपछि अब
भ्लग त गएको गाई छ।
त्यो खिचेको खिचै गर्न मन लाग्छ भन्ने यस्तो खिच्न मन लाग्दो रहेछ। मुख नधोइ आइएछ।
मुख त होलसेलमा धुँदै गर्ने हो, जाडोमा नधुने, मन राम्रो हुन पर्यो।
त्यही हो, मन सफा हुनु पर्यो। मान्छेको भौतिक शरीर भन्ने कुरा चाहिँ त्यस्तै हो।
त्यस्तै हो।
र अहिले एकछिनमा केही भयो भने चाहिँ देखाउँछु फेरि। अहिले त हिँड्ने मात्रै हो, हिँडेको मात्रै के देखाउनु। र अहिले चाहिँ हामी फेरि चिसोले गर्दा रुममै फर्क्यौँ। र हामीसँग एउटा माङ्गो भन्ने ब्रान्ड आएको छ, भाइको हो यो ब्रान्ड चाहिँ, भाइले पाउनुभएको। यसको चाहिँ प्रडक्टको चाहिँ यहाँ मार्केटिङ हुँदैछ। यसरी भिडियो बनाएर चाहिँ टिकटकमा एउटा भिडियो हालेपछि आयो नेपाली 50,000 जति दिइहाल्यो होइन भाइ।
एकदम दुखै छैन कोरियामा पैसा कमाउनु,
पैसा कमाउनु त दुःख छैन, तर यो टेक्निक जान्नु पऱ्यो,
तर यो जिनिस चलाउनु जान्नु पर्दो रहेछ।
जिनिस चलाउन सिक्नु पऱ्यो है सबैजनाले, सिक्दा हुन्छ। यो DJI को गिम्बल भन्छन् यसलाई।
राई अहिले भाँडै माझे छैन नि है।
र लुगा धुँदैछ नि त राई दाइ त। ल राई दाइ, स्वागत छ है नयाँ क्यामेरामा। र आज टक्क यहाँ ओगेप्साल हुँदैछ। हिजो सामग्यपसाल खाइयो, आज ओगेप्साल है।
बाइकको त अब मार्केट लिन लाग्यो।
के बन्दैछ दोस्त, के हो यस्तो, के बनाउनु भयो?
이거는 삼겹살 말고 오겹살이지.
भाषा पढेका कोरियन बोलेका होइन।
दामी बन्दैछ ल। क्यामेरालाई पोलिदिउँ क्या।
अब अलि उस भएपछि गरिहाल्छ,
ल भाइ हालौँ,
ल हामी दुईजनाले खाँदै रहौँ,
जाडो लागिसकेको
ल खाँदै रहौँ।
भान्सेहरूले पछि खान्छ।
अब बुझेर उस गर्दै दुख्दै गर्छ।
यो त खासै मिठो हुन्न यार, धेरै खान सकिन्न।
पनि टाइम मिल्छ भयो।
हो
धेरै खान सकिन्न भन्दा नि धेरै पुग्दै पुग्दैन।
सुशान्त
नपुग्ने भएर दोष 1 किलो मासु यार,
एकचोटि गएर ए अँ त नि फेरि हाम्रो
1 किलोले के पुग्छ यार?
सकियो,
त परेन होला क्षेत्र
दुईवटा मात्रै छ।
यति हो, यति हो। ए त्यसो भए त अरू पकाएर खानु हुन्न।
पुगिहाल्छ नि। साग छ, साग छ, अनि
यो मान्छे त कहिले खान्न भए के गर्छ होला क्या, हुन्न भन्छ।
अब यति चारजनाले खानु कति पुग्छ त?
पुगिहाल्छ नि। पुग्दैन र दोस्त।
अलि धेरै लिएर आउनु पर्छ नि यार।
है केटाहरूले के गरे भाइ यार यस्तो यार।
हाम्रो त होइन क्या, अब हामी यहीँ लगायो भने त हुन्छ।
यो नि ल आधा बोतल ल्याएर आइछ नि।
खै दाइले बोलाउनु त,
त्यो हामी आएको कति महिना लगाएको फेरि 4-5 महिनापछि चाहिँ बल्ल
म त फेरि अहिले के कपाल धुन लाग्यो यार। भाइ बिरु भाइ खाम।
र हाम्रो मासुको लागि चाहिँ अचार यहाँ रहेको छ।
हिजो नै हो क्या है।
धेरै धेरै भएन र भाइ अचार त,
यो पिरो छ त्यो भएर त्यही भन्दा निर्मल दाइले
त्यही भएर हो। अलिक टन्ने ल्याउनु पर्छ क्यारे।
ल ल ल ल
बरु गएर यार
ल ल रेडी रेडी ल
ल ल ल ल ट्राई हान्नु नि त।
ट्राई गरौँ ल।
ल
ल
सुरुमा दोलाई खुवाउनु न यार, आफै खा ल खाएको यार।
दामी खानु भयो यार। कहाँ भान्से मान्छे त लास्टमा पो खाने हो त।
जोड यार दोस्त।
के भन्नु पऱ्यो भाइ,
क्यामेरा के नयाँ किनेपछि त ठडेको ठडै छ त, के हो यस्तो भनेको।
के बनाउँदै हो त नि आज?
यहाँ त फेरि बन्छ नि, के के बन्छ। खसी।
राईले हेर्नु ल,
कम्पनी केटाहरू मध्येको फर्स्ट टाइम
भाग्नु पर्ला जस्तो छ त, ड्रोन देखाएको जस्तो।
ल ल समाएर हेर्नु, समाएर हेर्नु क्या,
खेततिर ड्रोन देखाउँदा भाग्छ नि, त्यस्तै भाग्नु पर्ला जस्तो छ त।
समाएर हेर्नु क्या, समाएर।
यस्तो गरेर
अगाएन सन्दीप?
कहाँ आउँछ त यो मान्छे, भुटेर खाएको मासु अर्को मासु।
फेरि भोलि अनि बजार जानुपर्ने म, यस्तो चिसो छ बाहिर।
भोलि पनि खाऊ के अरे पकाएर आधी खाऊ आधी अलिकति राख, भोलिलाई भइगयो त नि।
अघिल्लो हप्ता रुगा लाएर बिरामी भएर होइन चिसोले।
बिरु भाइलाई अलिकति झोल दिनु भनेर मागिदिएँ। एक चौटो र अलिकति झोल।
त्यो मान्छे
त्यति भएर हुन्छ होला नि। हेउ चौटो।
आफूलाई पुजा खाएन नि त, मेरो बाना पारेर मागेको त।
बिस्तारै बिस्तारै भन्नु नि त, बिस्तारै भन्नु नि।
होइन होइन,
मलाई त किन नपुग्नु, म त अब हिँडेर बसतिर पनि।
उहाँ आफूले खानै खाएन नि त, अहिले हामीलाई लास्टमा हानिहाल्यो, लास्टमा तत्के।